साथीहरू, एकदमै गुड न्युज लिएर आएको छु। गुड न्युज के हो भन्ने कुरा तपाईहरुले थाहा पाइसक्नु भएको छ। साथीहरू, अब साफ महिला च्याम्पियनसिप चाहिँ हुने भएको छ, त्यो पनि नेपालमा। नेपालको पनि कुन ठाउँमा मैले तपाईहरुलाई थम्बनेलमा अलरेडी दिइसकेको छु। साथीहरू, अब नेपालको पोखरामा साफ महिला च्याम्पियनसिप चाहिँ हुँदैछ। दर्शकबिन, यो साफ महिला च्याम्पियनसिप अन्डर 19 को खेल हो। दर्शकबिन, पोखरामा साफ महिला च्याम्पियनसिप चाहिँ पहिलोपल्ट हुन गइरहेको छ। यो एकदमै हाम्रो लागि खुसीको कुरा हो। र अब साफ महिला च्याम्पियनसिप भने जनवरी 31 देखि फेब्रुअरी 7 सम्म हुने भएको छ। यो एकदमै आधिकारिक रूपमै जानकारी आएको छ। दर्शकबिन, यो उमेर समूहको खेल हो। तपाईलाई थाहै छ, पछिल्लो समयमा जुन चाहिँ योभन्दा अघिल्लो संस्करण अन्डर 19 को खेल तपाईलाई थाहा छ बंगलादेशमा भएको थियो र नेपाली चेलीहरूले पूर्णिमा राई, जुन मिना देउबा जस्ता खेलाडीले एकदमै उत्कृष्ट प्रदर्शन पनि गर्यो र अन्ततः साफ महिला च्याम्पियनसिपमा दोस्रो बनेका थिए, पहिलो भने बंगलादेश बनेको थियो। यो सँगै पूर्णिमा राईले एउटा यस्तो रेकर्ड राख्यो जुन चाहिँ गोल्डेन बुटको हकदार यानि कि 37 वर्षको रेकर्ड तोड्दै अन्ततः गोल्डेन बुटको हकदार पनि बनेकी थिए। भने अब नेपालमै पहिलो पटक हुन गइरहेको छ साफ महिला च्याम्पियनसिप अन्डर 19 को। अब दर्शकबिन, यो आधिकारिक रूपमै अहिले भने जानकारी आइसकेको छ। थोरै जानकारीतिर लागौं। दर्शकबिन, साफ महिला च्याम्पियनसिप यानि कि उमेर समूहको अन्डर 19 च्याम्पियनसिप 2026 को जनवरी 31 देखि फेब्रुअरी 7 सम्म हुने आधिकारिक रूपमा पुष्टि भएको छ, जसको एकमात्र स्थान पोखरा रंगशाला हुनेछ। प्रतियोगितामा नेपाल एकको सबैभन्दा रमणीय र फुटबल प्रेमी सहर मध्ये एकमा पर्छ। दर्शकबिन, घरेलु समर्थनको साथ अपेक्षाहरू उच्च हुनेछन्, किनकि नेपालमा अन्डर 19 महिला टोलीको असर उठ्ने र घरेलु माटोमा गौरव पछ्याउने लक्ष्य राखेको हामीले एकदमै अपेक्षा गरिएको छ। दर्शकबिन, योपालि हाम्रो नेपाली चेलीहरूले कुन कुन खेलाडीले खेल खेल्नेछन् त अन्डर 19 बाट तपाईहरुलाई जानकारी भएमा यसको बारेमा मलाई जानकारी गराउन सक्नुहुन्छ। भन्दै साथीहरू, योपल्ट साफ महिला च्याम्पियनसिप अन्डर 19 को ट्रफी कुन देशले उठाउला? तपाईहरुलाई लागेको कुरा जस्तो कस्तो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।